ब्रह्माण्डमा यस्ता वस्तुहरू छन्, यति विशाल, यति शक्तिशाली कि तिनले हाम्रो कल्पनाको सीमालाई नै चुनौती दिन्छन्। एउटा यस्तो ठाउँ जहाँ गुरुत्वाकर्षणले वास्तविकतालाई नै बङ्ग्याउँछ, जहाँ समय सुस्त बग्छ र जहाँ प्रकाश आफै सधैँका लागि कैद हुन्छ। यो कुनै तारा होइन, कुनै सामान्य ग्यालेक्सी पनि होइन। यो आगोले घेरिएको एउटा अनन्त अन्धकार हो, एउटा ब्ल्याक होल, यति विशाल, यति भयावह कि हामीले अहिलेसम्म भेटाएका अरू सबै वस्तु यसको अगाडि तुच्छ देखिन्छन्। र यसको नाम हो टर्न 618। यो केन्स भेनाटिसी र कोमा बेरेनिसी तारामण्डलहरूको सीमातिर अवस्थित छ। सन् 1957मा टोनन्जिन्तला अब्जर्भेटरीका खगोलविदहरूले यसलाई पहिलो पटक रेकर्ड गर्दा यो केवल एउटा धमिलो निलो तारा जस्तै देखिएको थियो। तर पछि गरिएको स्पेक्ट्रोस्कोपिक अध्ययनले एउटा अकल्पनीय सत्य उजागर गर्यो। यो कुनै तारा थिएन। यो त एउटा अत्यन्त टाढाको ग्यालेक्सीको केन्द्र थियो, जहाँ एउटा राक्षसी सुपरम्यासिभ ब्ल्याक होलले सम्पूर्ण प्रणालीलाई सञ्चालन गरिरहेको थियो। टर्न 618 यति टाढा छ कि यसको प्रकाश हामीसम्म आइपुग्न करिब 10.8 अर्ब वर्ष लागेको छ। अर्थात् हामी यसलाई आज होइन, ब्रह्माण्डको निकै पुरानो अतीतमा जस्तो थियो त्यही रूपमा हेरिरहेका छौँ। त्यो बेला ब्रह्माण्ड अहिलेको उमेरको केवल एक चौथाइ मात्र थियो। ग्यालेक्सीहरू अझै बनिरहेका थिए। पहिलो पुस्ताका ताराहरू अन्धकारमा चम्किन थालेका थिए र ब्रह्माण्ड विस्तार भइरहेकाले आज टर्न 618 हामीबाट करिब 18.2 अर्ब लाइट इयर्स टाढा छ। तर अनौठो कुरा के छ भने हामी यसको होस्ट ग्यालेक्सीलाई लगभग देख्नै सक्दैनौँ, किनकि यसको केन्द्रबाट निस्कने प्रकाश यति प्रचण्ड छ कि त्यसले सम्पूर्ण ग्यालेक्सीलाई नै ओझेलमा पारिदिन्छ। किनभने टर्न 618 कुनै साधारण ब्ल्याक होल होइन। यो ब्रह्माण्डका सबैभन्दा शक्तिशाली घटनाहरूमध्ये एक हो, एक क्वेजार। क्वेजार्स यङ ग्यालेक्सिजका मुटु हुन्छन्। तिनीहरूको केन्द्रमा अति विशाल सुपरम्यासिभ ब्ल्याक होल्स हुन्छन्, जसले अविश्वसनीय मात्रामा म्याटर निलिरहेका हुन्छन्। ग्यास र धुलो ब्ल्याक होल वरिपरि घुम्दै भित्र तानिन्छन्। यस क्रममा तिनको गति 7000 किलोमिटर प्रति सेकेन्डसम्म पुग्न सक्छ। त्यसले एउटा विशाल अक्रिसन डिस्क बनाउँछ, अत्यन्त तातो, चम्किलो पदार्थको चक्र। यस डिस्कबाट रेडियो वेभ्सदेखि भिजिबल लाइटसम्म अनि घातक एक्सरेज र गामा रेजसम्म विकिरण निस्कन्छ। भित्रको फ्रिक्सन र टक्करले हजारौं डिग्री तापक्रम उत्पन्न गर्छ र परिणामस्वरूप जन्मिन्छ यस्तो कस्मिक बिकन, जसको चमकले सम्पूर्ण ग्यालेक्सीलाई समेत ढाकिदिन्छ। तर त्यो मात्र होइन। यस उथलपुथलभित्र म्याग्नेटिक फिल्ड्स बेरिन्छन्, च्यारिन्छन् र त्यसपछि ब्ल्याक होलका ध्रुवहरूबाट रिलेटिभिस्टिक जेट्स विस्फोट झैँ निस्कन्छन्। यी प्लाज्माका धाराहरू प्रकाशको गति नजिक दौडिरहेका हुन्छन्। तिनीहरू लाखौं लाइट इयर्स टाढासम्म फैलिन सक्छन्, कहिलेकाहीँ सम्पूर्ण ग्यालेक्सीभन्दा पनि लामा। तिनमा यति ऊर्जा हुन्छ कि तिनले आफ्नै होस्ट ग्यालेक्सीको भविष्य बदलिदिन्छन्, ग्यास उडाइदिन्छन्, नयाँ तारा बन्ने प्रक्रिया रोकिदिन्छन् र ग्यालेक्टिक एभोल्युसनको दिशा समेत परिवर्तन गरिदिन्छन्। टर्न 618 अहिलेसम्म पत्ता लगाएका सबैभन्दा तेजिला क्वेजार्सहरूमध्ये एक हो। यसको ऊर्जा उत्पादन करिब 140 ट्रिलियन सूर्यको कुल प्रकाश बराबर छ। यदि यसलाई हाम्रो मिल्की वेको केन्द्रमा राखियो भने यसको चमकले हाम्रो ग्यालेक्सीका सबै ताराहरूलाई ओझेलमा पारिदिनेछ। यो पूर्णिमाको चन्द्रमा भन्दा 23 गुणा बढी उज्यालो देखिनेछ र हाम्रो रातको आकाश पूर्ण रूपमा मेटिनेछ। तर यसको चमकभन्दा पनि भयावह कुरा यसको केन्द्रमा लुकेको छ। एउटा ब्ल्याक होल जसको पिण्ड 66 करोड सूर्य बराबर छ। यो हाम्रो ग्यालेक्सीको केन्द्रमा रहेको स्याजिटेरियस ए भन्दा करिब 16,000 गुणा भारी छ। यसको इभेन्ट होराइजनको व्यास करिब 390 अर्ब किलोमिटर छ। हाम्रो सम्पूर्ण सौर्यमण्डल बुधदेखि प्लुटोसम्म यसभित्र 40 पटकभन्दा बढी अटाउन सक्छ। यदि तपाईँ यसको नजिक पुग्नुभयो भने तपाईँले फिजिक्सका नियमहरू आफ्नै आँखाले बाङ्गिएको देख्नुहुनेछ। इभेन्ट होराइजन वरिपरि एउटा चम्किलो ग्लोइङ ह्यालो देखिनेछ। त्यो वास्तवमा प्रकाश नै हो जो ब्ल्याक होलको गुरुत्वाकर्षणले मोडेर फेरि आफैतिर फर्काइरहेको हुन्छ। समय आफै सुस्त हुनेछ। क्षितिज नजिक बितेका केही सेकेन्डहरू बाहिरी ब्रह्माण्डका लागि वर्षौं बराबर हुन सक्छन्। टाढाको अब्जर्भरले ब्ल्याक होल नजिकको मानिसलाई स्थिर भएको जस्तै देख्नेछ, मानौ ऊ अनन्तताको किनारमै थुनिएको हो। लास्ट स्टेबल अर्बिटमा पुग्दा ब्ल्याक होलले सम्पूर्ण आकाश ढाक्नेछ।
पूर्ण अन्धकारको एउटा क्षितिज आगोको घेराले बेरिएको। हामी अझै नजिक जाँदा रङहरू अस्वाभाविक रूपमा परिवर्तन हुन थाल्नेछन्। गुरुत्वाकर्षणले प्रकाशलाई रेड सिफ्ट गर्नेछ, लामो अन्ध्यारा वेभलेन्थतिर तान्दै। हाम्रा आँखामा एकपटक उज्यालो रहेको प्रकाश गहिरो रातो हुँदै हराउन थाल्नेछ, मानौ ब्ल्याक होलले ब्रह्माण्डबाटै रङ चुसिरहेको छ। अनि त्यसपछि केवल पतन बाँकी रहन्छ, सिङ्गुल्यारिटी।
त्यो ठाउँ जहाँ घनत्व अनन्त हुन्छ र जहाँ फिजिक्स सम्बन्धी हाम्रो सम्पूर्ण बुझाइ टुक्रिन्छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि यस्ता सुपरम्यासिभ ब्ल्याक होल्स साना केन्द्रहरूबाट सुरु भएका थिए, पहिला ताराहरूका अवशेषहरूबाट वा आदिम ग्यासका विशाल बादलहरू सिधै कोल्याप्स भएर। अरबौं वर्षसम्म तिनीहरूले वरिपरिको सबै कुरा निलिरहे, ताराहरू, ग्यास, अर्का ब्ल्याक होल समेत। तर टन 618ले यी सिद्धान्तहरूलाई समेत सीमासम्म धकेल्छ। जब ब्रह्माण्ड केवल 3.4 अर्ब वर्षको थियो, त्यस बेलासम्म यसले 66 अर्ब सूर्य बराबरको मास कसरी बनायो? यसको अर्थ या त यसको सुरुवाती केन्द्रहरू असामान्य रूपमा विशाल थियो वा प्रारम्भिक ब्रह्माण्डका फिडिङ कन्डिसन्स हाम्रो अनुमानभन्दा धेरै चरम थिए। यसको अस्तित्वले नै ब्ल्याक होल्स कसरी विकसित हुन्छन् भन्ने हाम्रो बुझाइलाई चुनौती दिन्छ। तर टन 618 जस्ता क्वेसार्स केवल कस्मिक मोन्स्टर्स मात्र होइनन्, तिनीहरू समयतर्फ खुल्ने ढोका पनि हुन्, किनकि तिनीहरूको प्रकाश अरबौं वर्ष यात्रा गरेर हामीसम्म आइपुग्छ र त्यस यात्रामा त्यो प्रकाश ग्यालेक्सिज बीचको ग्यासबाट गुज्रिन्छ। यस प्रकाशको विश्लेषण गरेर खगोलविदहरूले आदिम ब्रह्माण्डको रसायन अध्ययन गर्न सक्छन्, पदार्थको वितरण नाप्न सक्छन् र बिग ब्याङ पछिका पहिलो अर्ब वर्षहरूमा ग्यालेक्सिज कसरी बने र परिवर्तन भए भन्ने बुझ्न सक्छन्।
यस अर्थमा टन 618 एकैपटक विध्वंसक पनि हो र पथ प्रदर्शक पनि। यो ब्रह्माण्डका लुकेका संरचनाहरूलाई उज्यालो पार्ने एउटा दूरस्थ प्रकाश स्तम्भ हो। र जब हामी यसलाई हेर्छौं, लगभग 11 अरब वर्षको दूरी पार गरेर हामी केवल एउटा ब्ल्याक होललाई हेरिरहेका हुँदैनौँ। हामी ब्रह्माण्डको आतंक र यसको अकल्पनीय सौन्दर्य दुवैको झलक देखिरहेका हुन्छौँ।